अरे यार, back to back tiger fire. Trivi स्थित क्रिकेट मैदानमा फेरि पनि सुदूरपश्चिम रोयल्सका धमाकेदार प्रस्तुति देख्न पाइयो। सुदूरको शान मैदानमा तुफान भन्ने नारा आज यथार्थमा परिणत भएको छ। अरे यार, छोड्दैनुस् हामीलाई, सक्दै त सक्दैनस्, नचलाउनुस्, क्या बबाल गेम। काठमाडौँ गोर्खाजले 100 रन नि कटाउन सकेन। पत्याउनुहुन्छ, पत्याउनुहुन्न, तर यो सत्य हो। आज भएको काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीचको खेलमा टाइगरको कप्तानीमा सुदूरपश्चिम रोयल्सले ब्याक टु ब्याक लगातार 100 रन पनि कटाउन नदिई काठमाडौँ गोर्खाज विरुद्ध 73 रनको शानदार जित निकालेको छ। त्रिवी स्थित क्रिकेट मैदानमा 1-15बाट भएको खेलमा सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 167 रनको लक्ष्य काठमाडौँ सामु प्रस्तुत गर्यो। 167 रनको लक्ष्य पन्छ्याएको काठमाडौँ गोर्खाजले सबै विकेट गुमाएर 94 रनमा स्तब्ध भयो, जसमा ब्रान्डन म्याकमुलनले सर्वाधिक 53 रनको तुफानी पारी खेले। 36 बलको सामना गरेका उनले 4 छक्का र 3 चौकाको मद्दतमा 53 रन बनाएका हुन्। यसैबीच टाइगरको कुरा नगरी त भएन। टाइगर उपनामले चिनिने दिपेन्द्र सिंह ऐरीले 25 बलमा 2 छक्का र 3 चौकाको मद्दतमा 43 रनको योगदान गरे। अरे यार, यो क्या बब्बाल बलिङ! नरेन भट्टले त एक्लैले सर्वाधिक 5 विकेट लिए। काठमाडौँ गोर्खाजका ब्याटरलाई पानी पनि पिन दिएनन्। ब्याक टु ब्याक यो शानदार जितको लागि कङ्ग्रेचुलेसन सुदूरपश्चिम लेख्न नभुल्नुहोला।